मैले 14 वर्षमै बिहा गरेको हो। उसले मलाई आफन्तीले नै मलाई लोभ लालच देखाएर चाहिँ सानो उमेरमा मेरो नि बुद्धि थिएन, म आफै गएको, हाँसी खुसी नै छु। त्यो 14 दिनसम्म म हाँसी खुसी छु। त्यसपछि तपाईँहरूले तल देख्न सक्नुहुन्छ, रोको भिडियोहरू पनि देख्न सक्नुहुनेछ। 15 सेकेन्ड।
र केस चाहिँ उसले मलाई हालेको होइन, मैले उसलाई हालेको हो। त्यो फेक एकाउन्ट मेरो होइन। मलाई आरोप आइसकेपछि चाहिँ यो अब यो तनाव सहन सक्दिनँ भनेर चाहिँ मैले नै केस गरेको, उसले मलाई केस गरेको चाहिँ होइन। र मैले बुधबार केस गरेको थिएँ अनि बिहिबार बोलाउनु भयो, हामी बिहिबार पनि गयौँ र 14 गते फेरि पनि बोलाउनु भएको छ होइन। मैले चाहिँ जिल्ला प्रहरी कार्यालय तौलियामा केस गरेको, उसले मलाई गरेको होइन, मैले उसलाई गरेको है त।
अब मैले हिजो ल्याउने बेला मेरो पहिला यसो यसो भएको हो, हजुरसित चाहिँ नि हुन्छ कि हुन्न भनेपछि ल केही नेपरिन्न, मैले लैजान्छु तँलाई भनेर चाहिँ नि बकाइदा लगेको हो। बकाइदा चाहिँ नि काम गरियो छ, खाइयो छ, कोहीसँग गएर माग्न पर्यो छैन। छोरो जन्मियो छ, छोरालाई चाहिँ नि त्यत्रो बिमारी भयो, बल्ल बल्ल भगवानको पर्छ। यिनी आइमै कल गरे ठाँ गएर म चाहिँ नि छोरो मुन्छे, जुङ्गा भएको मुन्छे, छाती रम भएको मुन्छे के बोलम त नि भनेर चाहिँ नि नबोलिकन बसेको थिएँ। लौ मेरो त कन्ट्रोभर्सी पऱ्यो चाहिँ नि, पहिला पहिलाका फोटा सोटा हालिदिए, बदनाम भयो भनेको छ चाहिँ नि। स्वास्नीले न भात खान्छे न बोल्छे, खालि चाहिँ नि मोबाइलमा कमेन्टै मात्रै हेर्छे, रोकी छ रोकी छ चाहिँ नि आज 3 दिन भयो। अब मैले हिजो ल्याउने बेला मेरो पहिला यसो यसो भएको हो, हजुरसित चाहिँ नि हुन्छ कि हुन्न भनेपछि ल केही नेपरिन्न, मैले लैजान्छु तँलाई भनेर चाहिँ नि बकाइदा लगेको हो। बकाइदा चाहिँ नि काम गरियो छ, खाइयो छ, कोहीसँग गएर माग्न पर्यो छैन। छोरो जन्मियो छ, छोरालाई चाहिँ नि त्यत्रो बिमारी भयो, बल्ल बल्ल भगवानको प्रार्थना गरेर सबैले सपोर्ट गरेर सन्चो गरेर ल्याइयो। 2-3 ठाउँ पसल खोलियो छ, गाडी चढेर हिँड्नियो छ, कहीँ गएर नमिठो खाइयो छैन, कसैलाई वचन लाइयो छैन, सकै ठाउँ गएर सहयोग गरिएकै छ। मानव सेवा आश्रम हात भाँचिएको देखिए छैन, जसलाई देखिन्छ त्यसलाई सहयोग गरिएछ। केलाई रुन पर्यो, केलाई चित्त दुखाउनु पर्यो, केलाई यस्तै हो। अलिअलि कमाउनु लासी आफूले गर्न सक्दैनन्, त्यहाँबाट भेन्चुत कसले गरेछ भने हन्, खुट्टा ताने हन्, तैँले टेन्सन नगर म छु भनेको छु, मान्दै मान्दिनँ। यिनीहरूलाई के को टाउको दुखाइयो चाहिँ नि, म यसका 10वटा लाउने हुन् ल, तिमीहरूले के खेच्छौ त, मैले लैसकेपछि तिमीहरूले लाने हौ र फेरि बिहा गर्ने हौ र, तिमीहरू आफू सही भयो अर्काको के छ भन्ने यो लेख्री मिख्री नगरौ। मेरो फाइनल यति हो, कसैलाई केही भन्न पनि छैन, जति सक्छौ जति खुट्टा तान्न छ तानो, तर यो तानेर तिमीहरूलाई कहिले पनि राम्रो हुँदैन। भगवान्ले सबैलाई हेर्छन्, त्यही अनुसार के के गर्नुपर्छ, के गर्दा राम्रो के गर्दा नराम्रो गरौँ, आफ्नो गरेर खाओ, अर्कालाई भाउतो गरेर काम छैन। ल।
सुपदेउराली मातालाई साँची राखेर सुपदेउरालीको मन्दिरको कसम खाएर बोल्छु म, जे बोल्छु साँचो बोल्छु। सुन्नुहोस्, कुरा कहाँबाट आयो भने मैले 14 वर्षमै बिहा गरेको हो। उसले मलाई आफन्तीले नै मलाई लोभ लालच देखाएर चाहिँ सानो उमेरमा मेरो नि बुद्धि थिएन, म आफै गएको, हाँसी खुसी नै छु। त्यो 14 दिनसम्म म हाँसी खुसी छु। त्यसपछि तपाईँहरूले तल देख्न सक्नुहुन्छ, रोको भिडियोहरू पनि देख्न सक्नुहुनेछ। 15 सेकेन्डको भिडियोमा हाँसेर हुन्न, जिन्दगी कसरी बितेको थियो भन्ने हजुरहरूले सुन्नुहोस्। उसको चाहिँ मभन्दा अगाडि 3टा बुढी नि सत्य हो, म पछाडि 12वटा बुढी नि सत्य हो। म प्रमाण ल्याएर पेस्ट गर्न सक्छु। यो मैले हजुरले भनेको आमाको कसम खाएर भन्छु, मेरो मम्मीको कसम खाएर छातीमा हात राखेर भन्छु होइन। अनि त्यसपछि अर्को कुरा सुन्नुहोस्, 15वटा बुढीको मैले चप्केकै भिडियो ल्याइदिन सक्छु। अनि अर्को कुरा हजुरहरूले सुन्नुहोस्, मेरो पेटमा बच्चा थियो, 14 दिनपछि म माइत आउँदा चाहिँ बच्चा बसेको थियो। म 20 दिन जति माइत बसेँ, अनि त्यसपछि म मिन्स भइन, टेस्ट गर्दा बच्चा बसेको थियो। हजुरहरूले त्यहाँ टिकटकमा नि हेर्न सक्नुहुनेछ, त प्रेग्नेन्सी टेस्ट गरेको हालेको छ। अनि मैले भनेपछि त्यसको बहिनी, आमा, दिदी, भिनाजु, बा मिलेर चाहिँ मलाई दुधमा के त्यो औषधि ट्याब्लेट मिसाएर खाना दिएर चाहिँ मेरो पेटको बच्चा मारेका यिनीहरू। कमसम्मको अपराधी हो यो। कति केटीलाई ठगेह, कति केटीको सुन खाइदेह, कति केटीको पैसा खाइदेह, कमसम्मको अपराधी हो यो। ए आमा, यति पिट्यो कि हात खुट्टै भाँचिने गरी पिट्यो, बस्न खान नभएर हिँडेको म। नत्र भने स्याङ्जाको कुनामा गएर बुढो इमान्दार थिएर बसेको म घर गरेर यत्रो 7 वर्षसम्म स्याङ्जाको कुनामा गएर दुःख सुख, बुढाले कुखुरा पाले, बुढासँगै दुःख गरिछु, बुढो जता जान्छन् उतै विदेश गएको बुढालाई फर्काएर ल्याएँ, अहिले देशमै छु, बुढासँगै दुःख गरेछु। मैले मेरो सासू ससुरा बुढाहरूलाई मैले घर गर्थिनँ भने मेरो घर हुन्थेन। तेरा 7वटी बुढी खै ओए, मैले प्रमाण सहित ल्याउँछु। फेरि उसको दाइसँग, उसको घरबेटी दाइसँग मैले रिक्वेस्ट गरेर खुट्टा ढोगेर मलाई कतै जानु छैन, म फर्स्ट घरमै बस्छु दाइ, उसलाई सम्झाइदिनु, ऊ सुध्रिनु पर्यो, उसको पास जे थियो थियो, तर विगत अहिले वर्तमान चाहिँ त्यस्तो हुनु भएन दाइ भनेर मैले भन्दाखेरि दाइहरूले मसँग अझै पनि छ म्यासेज छ, हिजो मैले म्यासेज पनि गरेको थिएँ छ। अनि त्यसपछि तिमी नबस, यस्तासँग बस्ने होइन बसन्ती, छोडिदेऊ, तिम्रो ज्यानै जोगाउन बाँकी राख्दैन यसले भन्यो। अनि त्यसपछि चाहिँ सबैले सम्झाउँदा सम्झाउँदै चौकीमा गएर केस गरेँ, यसलाई मैले 2 दिन थुनाएको पनि हो। अनि त्यसपछि चाहिँ कागज गरियो, कागज गरेपछि साइन गर्ने बेलामा भागो यो ढड्डु, यो ढड्डु, यो ढड्डु, यो दिपेन्द्र पौडेल भागो, प्रमाणहरू सहित पेस गर्छु, एक एक कागज छ मसँग भागेको। परवीन दाईले पनि सर्च कमेन्ट गर्नु होला भागेको हो कि होइन भनेर। अनि त्यसपछि भागिसकेपछि उसले चाहिँ के अरे पछि मलाई टर्चर दिने, फोन गर्ने, 2 गट्ठा खेत चाहिन्छ मलाई, मैले हजुरको छोरीलाई राख्ने हो भनेर सम्पत्ति यसले मलाई दाइजो खोजेको हो, मसँग त्यो पनि प्रमाण छ। अब भन्नुहोस् हजुरहरूले के खोज्नुहुन्छ, मैले के प्रमाण दर्ता गरौँ कि मलाई म सही साबित गराउन, किनकि मलाई हजुरहरूले बाँच्न दिनु भएन के, बुझ्नुभयो? म उसको बारेमा केही बोल्दिनँ, म उसको बारेमा केस गइसकेको छ, 14 गते छिनोफानो हुन्छ के हुन्छ भने म त्यो बारेसम्म बोल्दिनँ, तर म मेरो पास्टको कुरा, मेरो के अरे विगतको त्यो यक्स कालो ढडेउलो त्यसको बारेमा चाहिँ म बोल्न पाउँछु। ल मैले के पोस्ट के प्रमाणित गर्न पर्यो हजुरहरूले कमेन्ट गर्नुहोस् सर, र म कमेन्ट हेर्छु र म अर्को भिडियो बनाउँछु है त। नागरिकता लिएर पोस्ट आउन भन्नु न त, मेरो अस्ति भर्खर चैतमा बनेछ नागरिकता, मेरो के अरे बाबु जन्मेपछि बल्ल बनेको नागरिकता, बिहा दर्ता बल्ल अस्ति बनेछ। हजुरले भन्नुहोस् न त, नागरिकता लिएर पोस्ट आउन भन्नुहोस् होइन, प्रमाण ल्याउन भन्नुहोस् उसलाई होइन, प्रमाण ल्याउन भन्नुहोस् न। प्रमाण बिना बोलेको त अर्थ हुँदैन कि। म उसको बारेमा हर कुराको एक एक प्रमाण दिन सक्छु, म एक एक प्रमाण दिन सक्छु कि म घर गरेर खान्छु दाइ, भाइलाई सम्झाउनुहोस् भनेको नि प्रमाण दिन सक्छु भने म त्यसको 15वटी बुढीको नि नाम लिस्ट सहित होइन, भिडियो सहित, चक्केकै भिडियो सहित हालिदिन सक्छु। अनि अर्को कुरा चाहिँ के हो भने उसले मेरो चरित्र हत्या जुन गरेको छ नि, मेरो नाम लिएर मेरो चरित्र हत्या गरेको छ नि, त्यसको पनि म प्रमाणै दिन सक्छु, सबै कुरा प्रमाणै दिन सक्छु। मलाई बिहा गरेको 15 दिनदेखि उसले मलाई टर्चर गरेको, पिटेको, कुटेको पनि म सबै प्रमाण लिस्ट सहित दिन सक्छु। लिस्ट होइन, मान्छे नै लिएर बोल्ने गराउन सक्छु, उसकै छिमेकीहरू। अनि अर्को कुरा, म मनोजसँग बोलेको थाहा पाएर उसले इस मेरो तलतिरकोसँग बोलेको थाहा पाएर, बुझिस् साला नचाहिने कुरा पनि कति आएको। 6 महिनापछि म बल्ल मनोजसँग बोलेको, मनोजलाई पास्टको कुरा भन्दा फेरि चाहिँ मलाई फरक पर्दैन, बिहा गरौँ भनेर हामीले बिहा गरेको।
तिमीले हो भिडियो हालेको भनेर कमेन्ट गर्नुभएको छ। Thank you so much कमेन्टको लागि। मलाई चाहिँ अहिले सामाजिक सञ्जालमा त्यो फेक एकाउन्ट छ नि, थियो नि, त्यो फेक एकाउन्ट चाहिँ निर्मलाले बनाएर बेइज्जत गरेको भन्ने आरोप आएको कारणले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ मलाई नै गाली गलोजहरू गरिराख्नु भएको छ होइन। मैले नै उसको विगत कोट्याएको भन्ने सोच्नु भएको छ, तर वास्तवमा मैले त्यो फेक एकाउन्ट बनाएको चाहिँ होइन, मैले उसको विगत कोट्याएको चाहिँ होइन है। उसको बारेमा मलाई पहिला नै थाहा थियो, मेरै दाइसँग बिहा गरेर आएको हो होइन। अनि मलाई उसको बारेमा पुरै थाहा थियो र मेरो एउटा साथीले चाहिँ सुसाइड गरेको हो कि, त्यही भएर पनि अब ऊ मेरो दाइसँग खुसी नभएर अरूसँग खुसी हुन चाहन्छ भने, ऊ अरूसँग जीवन काट्न चाहन्छ भने बरु उसैसँग खुसी होस् भनेर चाहिँ म चाहिँ उसका लागि दाइसँग लड्थेँ कि होइन। मैले मेरो दाइलाई कति गाली गरेको छु, कति चोटि मैले दाइलाई थर्काएको छु, त्यो दाइलाई नै थाहा छ, मलाई पनि थाहा छ। र मैले उसलाई चाहिँ कति भनेको छु, यदि दाइले चाहिँ त्यस्तो नराम्रो केही गर्नुभएछ भने म चाहिँ दाइ खराब हो भनेर भिडियो बनाइदिन्छु भाउजू भनेर मैले उसलाई त्यति धेरै सपोर्ट गरे हो कि। र उसको पुरानो त्यो जुन बुढाबुढीको एक्स हस्बेन्डसँगको त्यो भिडियोहरू छ नि, त्यसमा पुरानो भिडियोहरूमा त्यो कमेन्टहरू गरेर हेर्नुहोस् होइन, मेरो त्यो आइडी हेक भएको, त्यसमा चाहिँ मैले कमेन्ट गरेको छु कि अरूहरूले नराम्रो भन्दा पनि मैले कमेन्ट गरेको छु कि दाइ खराब हो भाउजू खराब होइन भनेर, किनभने उसको घर होस् भनेर होइन, उसलाई खुसी मिलोस्। दाइ त छोरो मान्छे हो कि, छोरो मान्छेको त अब एउटा बिहा भइसकेको छ, अर्को भयो होइन, छोरो मान्छेले त केटी पनि पाउँछ होइन, तर गाह्रो त छोरी मान्छेलाई हुन्छ नि, यो समाजले त बाँच्न दिँदैन नि छोरी मान्छेलाई होइन। मैले त्यही सम्झेर चाहिँ मैले उसलाई एकदमै सपोर्ट गरे हो। र त्यो फेक एकाउन्ट मैले बनाएको होइन, कानुन प्रक्रियामा गए हुन्छ, यदि मैले गलत गरेको रहेछु भने म सजाय भोग्न तयार छु। र रह्यो यो दिपेन्द्र दाईसँगको कुरा, दिपेन्द्र दाईको बदनाम भइसकेपछि चाहिँ दाईले मलाई फोन गरेर दाईलाई चाहिँ यो टिकटक बनाउन आउँदैन, त्यस्तो त्यस्तो लेख्न यताउति आउँदैन होइन, अनि मलाई आउँदैन बहिनी, मेरो चरित्र हत्या एकदमै धेरै भयो, ल आऊ त भिडियो बनाउन पर्यो भनेर भनिसकेपछि चाहिँ म गएर चाहिँ त्यसरी भिडियो बनाएको हो है। दाइ आफैले बोल्नु भएको छ र सबै कुराहरू दाइको आफ्नै मर्जीले खोल्नु भएको हो। दाइको चरित्र हत्या भइसकेपछि यो बिहा गरेको 5-6 वर्षपछि त्यो दाइको विषयमा उसले बोल्न पर्ने कुनै आवश्यकता जो थिएन। जसले बोलेको छ, जसले फेक एकाउन्ट चलाएको छ उसलाई खोजेर कारबाही गर्नुपर्ने थियो। तर बरु मन मिलेन, विचार मिलेन, मलाई ठिक लागेन, मैले छोड्दै भनेको भए केही जस्तो हुन्थेन। तर 3टा बिहे भएको होइन, अनि हात खुट्टा भाँचेको, यान तान यान तान तो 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 के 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 आरोप लगाएर बनाइसकेपछि दाई आफैले मलाई बोलाएर त्यसरी भिडियो बनाएको हो है। कोही पनि नझुकिनु होला, हामी कानुनी प्रोसेसमा गइसकेका छौँ र केस चाहिँ उसले मलाई हालेको होइन, मैले उसलाई हालेको हो। त्यो फेक एकाउन्ट मेरो होइन। मलाई आरोप आइसकेपछि चाहिँ यो अब यो तनाव सहन सक्दिनँ भनेर चाहिँ मैले नै केस गरेको, उसले मलाई केस गरेको चाहिँ होइन। र मैले बुधबार केस गरेको थिएँ अनि बिहिबार बोलाउनु भयो, हामी बिहिबार पनि गयौँ र 14 गते फेरि पनि बोलाउनु भएको छ होइन। मैले चाहिँ जिल्ला प्रहरी कार्यालय तौलियामा केस गरेको, उसले मलाई गरेको होइन, मैले उसलाई गरेको है त।
सकिन्छ भने सपोर्ट गर्नुहोस्, हेल्प गर्नुहोस् कसैलाई। कसैको विगतलाई कोट्याएर यो सोसल मिडियामा तपाईँहरूले जुन भ्युजको लागि गर्नुभएको छ त्यो एकदम गलत हो। एउटा आमा जो आफ्नो बच्चाको हेल्थलाई लिएर कति दुःख पाएको छ, उसलाई बल्ल खाइस जस्ता पोस्टहरू त मैले देखाएको थिएँ कमेन्टहरू, तर यहाँसम्म पनि ल्याउनलाई त्यो समाज पछि परेन। तिमीहरूले छोड्ने भएन कसैलाई पनि। तिमीहरूलाई पऱ्यो भने तिमीहरू रुँदै फेरि यहीँ आउँछौ, तर तिमीहरू नै अर्कालाई भन्ने पनि फेरि त्यो बिचरा एकजना बहिनी उसको बच्चाको हेल्थको लागि कस्तो बच्चा, अब पहिला उसको पास्टमा के भयो तिमीहरू देख्न आएको थिएनौ, झ्यालबाट तिमीहरू हेरेको थियौ भने चाहिँ बोल, अदरवाइज भने कसैले कसैको पनि देखाएको थिएन। त्यो बहिनीले के भोग्यो त्यो उसको भोगाइ थियो। उसले जब आफ्नो कुरा ल्याउन चाहँदैन भने चाहिँ अरूलाई ल्याउनु पर्ने आवश्यकता थिएन। र बहिनी तिमीले पनि सोसियल मिडियामा आएर कसैलाई क्ल्यारिफिकेसन दिन पर्दै पर्दैन। तिम्रो भोगाइ हो, केले छोड्यो किन छोड्यो त्यो तिमीलाई थाहा छ, तिम्रो मनलाई थाहा छ। र आफ्नो लागि आफ्नो भलाइ सोच्न तिमीलाई अधिकार थियो, तिमीले गर्यौ, नत्र भने आज यहाँ हाम्रो दुर्गा बहिनीको जस्तै अवस्था हुन्थ्यो। हिजो मात्रै देखेँ मैले त्यो दुर्गा बहिनीको पोस्ट, एज पोसिबल सबै ठाउँमा रिपोस्ट गरेर सबैजना रिच हुने कोसिस गरिरहेको छौँ। उहाँको लागि हेल्पहरू अपिल हुँदैछन् र त्यहाँ सबैजना हामी सहभागी पनि हुने हो। त्यो स्थिति आउनको लागि कुरेर बस्ने त हो, त्यो दुर्गा बहिनी जस्तै गरी रुँदै आउने बाटो कुर्नु पर्थ्यो, अनि त्यसपछि बिचरा भन्न आउँथ्यो समाज फेरि, हैन? दुर्गा बहिनी जुन अवस्थामा एउटा बच्चा च्यापेर अहिले रुँदै हुनुहुन्छ नि, हो त्यो सुत्केरी बहिनी पनि त्यसरी नै आउनुपर्ने। मैले मुसीडन बहिनीलाई भन्दैछु, हजुर मैले नामै तोकेर भने, उहाँ पनि त्यो अवस्थामा आएर रुवा भए चाहिँ बिचरा भन्न फेरि सबै आउँथ्यो मोर पावर टु you भन्नलाई। मोर पावर टु you चाहिया होइन, यति चाहिया हो कसैको पर्सनल कुरालाई लिएर छताछुल्लो चाहिँ नगरियोस् यो सोसल मिडियामा। कति घाउ हुन्छ भन्ने कुरा जब त्यो भन्ने मान्छेलाई पर्छ नि अनि थाहा हुन्छ। नाना थरी अर्काको बारेमा गेस गर्नको लागि तपाईँहरू शुभचिन्तक हुँदै होइन क्या। अर्काको जिन्दगीमा के भएको छ कसैलाई पनि थाहा छैन, त्यो जला पर्यो त्यसैले भोग्यो, त्यसैले जान्यो, त्यो बेलामा उसको लागि के सही थियो उसले त्यही डिसिजन लियो। ज्यानभन्दा प्यारो कसैको लागि केही पनि हुँदैन। जब मान्छे आफ्नोमा आइपर्छ नि हजुर, मान्छेले सबै खालको डिसिजन लिन्छ। आफूलाई परोस् त, राइट र रङ हेरिँदैन, बाँचे पुग्छ मलाई त भनिन्छ नि, त्यो बेला लिन्छ मान्छेले डिसिजन। सो त्यसमा कसलाई किन आपत्ति, उसले कसको खोस्या छ कसको लैदिया छ, छैन त। कति राम्रोसँग गरेर बाँचिरहेछ, बच्चाको कारणले बिचरा कति टेन्सनमा थियो, अहिले बच्चा पनि रिकभर भएको छ, अब उसलाई हाँसी खुसी देखेपछि अब पचेन, किन हाँसी त फलानु, रुँदै आउनु पर्थ्यो मर्छु भन्नलाई। बिचरा त्यो दुर्गा बहिनीको अवस्था अहिले जस्तो छ नि, हो त्यही स्थितिमा देखे भने बिचरा भन्छन्, तर त्यो स्थितिमा ल्याउने पनि फेरि यही समाजका मान्छेहरू हामीहरू मध्ये नै हो कि। सो त्यही भएर सकिन्छ भने अर्कालाई सहयोग गरौँ, हात दिउँ, नत्र भने खुट्टा तान्ने मान्छेलाई सबभन्दा पहिला जसले गलत बोल्छ नि त्यसैलाई पऱ्यो भने बल्ल फिल हुन्छ कति दुख्छ मुटु भनेर, कति नराम्रो लाग्छ। आफ्नो त पर्सनल आइडी हो, अब यस्तो कुरामा बोल्नलाई मलाई बिजनेस पेजमा चाहिँ मिल्दैन थियो, अब चाहिँ म बोल्छु।
सुत्केरी अवस्थामा आफ्नो बच्चाको स्वास्थ्यको लागि हस्पिटलको ढोका बाहिर बसेर भगवानसँग प्रे गरिराखेको नारी एउटा होइन, बल्ल बल्ल हिम्मत जुटाएर अगाडि बढिरहेको छ। बच्चालाई भर्खर भर्खर अलिकति निको भएको छ होइन, अलिकति बल्ल राम्रोसँग सुखले शान्ति फेर्न के लाएको थियो, यो ढड्डु आएर मरी यसलाई काम नबाकी यो लपस्तरी आइमै अझै दाई भन्दै जाँदै चाहिँ दाई भन्ने त थाहा रहेनछ नि त, के अरे ऊ त्यही त्यो दिपेन्द्र भन्नेको त्यो दाईलाई नै यो को केटी हो भन्ने थाहा छैन। दाई भएपछि त दुई भाइकै बहिनी हुँदैन, लाज शरम नबाकी दुनियाँको कोठा कोठा गइछ, अझै पत्रकारी बनिछे, के अरे अझै उ गरिछे, अझ खुब ठुलो कुरा ठुलो काम गरे भन्ने होलिस होइन, हाँसेर अर्काको त्यो मजाक उडाएर होइन, लाज नबाकी बाँदरले आफ्नो घर पनि बनाउन अर्काको घर पनि बन्न दिन्न भन्ने यस्तै आइमाईले गर्दाखेरि हो साथीहरू। यस्तै आइमाईलाई झेलेर त कोही छोरा मान्छे पनि बस्न सक्दैन नि त।
यतिसम्म कि गिरे कि होइन। तपाईँले भन्नुहुन्छ होला यो कालो यताउति भनेर नगर, तर मलाई कालोसँग केही दुश्मनी होइन कि मलाई कालो मान्छे मनपर्छ होइन, तर यो मान्छे मन पर्दैन कि यो कलौटी, यो निलौटी, यो मान्छे मन पर्दैन। यो यसको सोच कतिसम्म कालो हेर्नु न। अनि कति पैसा दिएर त्यो ढडौलोलाई बोल्न लगाइ कि होस् तैँले, कति पैसा दिए ऐ ढडौलो त पनि बोल्न, कस्तो लाज नभएको लवस्तर होस् त है। बरु तिमीहरूको जोडी मिल्छ बेगर हो त्यो यो कलौटीलाई पनि पहिले छोडेको के अरे, अनि तँ पनि त्यस्तै रहेछस् लाज नभएको। अनि त्यसपछि सुन कलौटी, तँ जस्तो सबै आत्मसम्मान गुमाएर बसेका हुँदैनन् कि, आफ्नो सम्मान इज्जत जहाँ हुँदैन नि त्यो ठाउँमा बस्न अरू नारीहरूलाई दिँदैन कि। तँ जस्तो जुका टाँसे जस्तो पहिले छोडिसकेपछि पनि कसैले घर परिवारले कसैले नरुचाउँदा पनि त्यही घरमा लिस्नु टाँसे जस्तो टाँसेर बस्ने मान्छे हुँदैन के, बुझिस् कि नै? विगतमा पिटाइ हेपाइ होइन, घरेलु हिंसा सहेर कोही पनि बस्न सक्दैन। विगतमा कति भोगी त्यो उसले मुसीले कति भोगी के गरी भन्ने कुरा तँलाई थाहा छ? लाज शरम नभए कि अहिले आएर दुनियाँ कुरा गर्न लाइछे। अनि त जस्तो सबै आत्मसम्मान गुमाएर त्यही ठाउँमा बस्ने मान्छे हुँदैन, न म बस्छु न कोही बस्छ के, बुझिस्? जुन ठाउँमा आफूलाई कुटपिट हुन्छ, जुन ठाउँमा आफ्नो इज्जतै हुँदैन, आत्मसम्मान भन्ने कुनै कुरा छैन भनेपछि त्यो ठाउँमा बस्दैनन् क्या अहिलेको नारीहरू। त जस्तो सबै इज्जत नभएका हुँदैनन्, बुझिस् किन? लाज पचाएर बस्ने हुँदैनन्। सामाजिक सञ्जालभरि घरको कुरा ल्याएर काटिखे अनि त्यही घर गएर थेचारिन कसैको पनि इज्जतले दिँदैन, बुझिस् किन? आत्मसम्मान भन्ने कुरा पनि हुन्छ। त जस्तो मान्छेलाई के थाहा छ त्यो कुरा? लाज शरम नभएकी ढड्डै आफ्नो घर बना, बुझिस्? अरूको घरमा हिँड्नुभन्दा, बुझिस्? बरु घरको त्यो सरसफाइ गर के। अस्तिको त्यो इन्टरभ्यू हेरेको त बाबा हो, त्यो माखा कति घुमेको त्यो घरमा तेरो माइतमा, लाज शरम नभएकी। बरु आफ्नो सरसफाइ गर, त्यो घाँटीभरि मल लिएर किन हिँड्छिस्, नाकाभरि सिगान लिएर किन हिँड्छिस्? बरु आफ्नो सरसफाइ गर्न सिक, बुझिस् नि? लाज शरम नभएकी थुक्क। यस्तो आइमे त किन बाँच्छन् हो यो धरतीमा?